नेपालको विद्यार्थी आन्दोलनले मैमत हसनको साँडे झैँ एकल राज्य गर्ने, नेपाली जनतामाथि निरङ्कुशता लाद्ने ज्ञानेन्द्र शाहलाई आज नागार्जुनमा नेपालको विद्यार्थी आन्दोलनले कैद गरेको कुरा नेपालको इतिहास जग जाहेर छ। युवा विद्यार्थी मित्रहरू, नेपाली जनताले आफ्नो संविधान आफै निर्माण गरेको नेपालको संविधानलाई च्यात्न खोज्ने, दुस्साहस गर्ने, नेपालको संविधानको खिलाफमा उभिने, यो शासन प्रणाली र लोकतन्त्रको उपहास गर्ने कथित केपी शर्मा ओलीलाई बालुवाटारबाट लखेटेर बालकोट कैद गर्ने नेपाली विद्यार्थी आन्दोलनको इतिहास ताजै छ। आज फेरि शीतल निवासबाट राष्ट्रपति महोदयले आज नेपालको संविधान च्यात्ने फेरि दुस्साहस गरेको घटना हामी आज बेहोरिरहेका छौँ र यो सडकबाट संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी भन्न चाहन्छौँ, यो तपाईँको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईँलाई छैन। बालुवाटारबाट बालकोट लखेटे झैँ तपाईँलाई शीतल निवासबाट चपली हाइट नलखेटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन भन्ने कुराको उद्घोष म गर्न चाहन्छु र यो संयुक्त विद्यार्थी आन्दोलन उद्घोष गर्न चाहन्छ। युवा विद्यार्थी मित्रहरू, आज पटक पटक मुलुकले, नेपाल सरकारले आज नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको घोषणा गरिरहेको छ। मुलुक निर्वाचनको महाअभियानमा होमिँदैछ। नेपाली जनताले आफ्ना असल प्रतिनिधिहरू छान्ने अभियानको त्यो मङ्सिर 4 गतेको प्रतीक्षा गरिरहेका छन्। आज यो लोकतन्त्रको विरोधी शक्ति, आज निर्वाचन विरोधी शक्ति नेकपा एमाले, नेकपा एमालेको अमुक कार्यकर्ता, मामुली कार्यकर्ता विद्यादेवी भण्डारीले मुलुकको सर्वोच्च निकाय राष्ट्रपति जस्तो संस्थालाई आज सीआईडीहरू, सुराकीहरू यो मुलुकलाई बर्बादीतिर लैजाने जासुसहरूसँग परामर्श गर्ने थलो बनाउनु भएको छ। यसका विरुद्धमा हामी खबरदारी गर्न चाहन्छौँ। मङ्सिर 4 को निर्वाचन बिथोल्नका लागि जनताको जनमतलाई परीक्षण गर्ने, जनताका बीचमा जाने र जनादेश प्राप्त गर्ने जुन खालको म्यान्डेट मङ्सिर 4 ले लिएको छ, यो मङ्सिर 4 को निर्वाचन बिथोल्नका लागि यो शीतल निवासबाट भएको यो षड्यन्त्रलाई हामीले धुजा धुजा पारेर मङ्सिर 4 को निर्वाचन सम्पन्न गर्ने र यो अवैधानिक, यो असंवैधानिक पछिल्लो राष्ट्रपतिको कदमलाई खारेज गर्ने यो दुईटा कार्यभार लिएर आज विद्यार्थी आन्दोलन यो सडकमा उभिएको छ। र यो सडकबाट म तपाईहरुलाई अपिल गर्न चाहन्छु, आज निर्वाचन विरोधी षड्यन्त्र यो मुलुकमा नेकपा एमालेको बालकोट र राष्ट्रपति जस्तो सर्वोच्च निकायमा बसिराख्नु भएको नेकपा एमालेको मामुली कार्यकर्ता विद्यादेवी भण्डारीको दुस्साहसलाई हामीले धुजा धुजा बनाएर च्यातेर मङ्सिर 4 को निर्वाचनमा सत्ता गठबन्धनको तर्फबाट सहभागी बनेर युवा विद्यार्थी मित्रहरू, हामीले यो 5 वर्षीय शासन व्यवस्थामा बेहोर्यौं। संविधानमा लेखिएका सुन्दर अक्षरहरू नेपाली जनताले रगतसँग साटेर बनाएको हाम्रो संविधान च्यात्नका लागि भएका दुष्प्रयत्न हामीले पटक पटक बेहोर्यौं। प्रतिगमन भाग 1 का विरुद्धमा सती साल झैँ नेपालको विद्यार्थी आन्दोलन उभियो। प्रतिगमन भाग 2 का विरुद्धमा सती साल झैँ नेपालको विद्यार्थी आन्दोलन उभियो र आज प्रतिगमन भाग 3 का विरुद्धमा पनि नेपालको विद्यार्थी आन्दोलन सती साल झैँ उभिएर आफ्नो दायित्व र जिम्मेवारी लिएर यो सडकमा आइरहेको छ। त्यसो हुँदा आज संविधानमा लेखिएका धेरै प्रगतिशील कुराहरू, धेरै क्रान्तिकारी कुराहरू, जनताका अधिकारका लागि लिपिबद्ध गरिएका विषयहरूलाई कार्यान्वयन हुन नदिनका लागि नेकपा एमाले गरेको पटक पटकको षड्यन्त्र यो संविधान च्यात्ने षड्यन्त्र हो। त्यसो हुँदा मङ्सिर 4 को निर्वाचनमा यो सडकबाट म अपिल गर्न चाहन्छु, पटक पटक प्रतिगमन यो मुलुकमा नबेहोर्ने हो भने, पटक पटक यस्ता अत्याचार र अन्यायका विरुद्धमा आवाज उठाउन नपर्ने हो भने, हामीले हाम्रा दैनिकीहरूलाई निरन्तरता दिने हो भने यो मुलुकमा नेकपा एमालेको नाम निशाना मेटाउन पर्दछ। यो मुलुकमा नेकपा एमाले जस्तो मण्डले पार्टीको नाम निशाना नमेटाउने हो भने जनताले फेरि पनि पटक पटक आन्दोलन।
राख्न पर्ने, यो मुलुकको संविधान ट्र्याकमा नजाने र निर्वाचित जनप्रतिनिधिहरूलाई हात र खुट्टाले सम्झाउने धम्कीहरू आइरहने नममण्डलीहरूका विरुद्धमा हामी निरन्तर लडिरहन पर्नेछ। त्यसो हुँदा मङ्सिर 4 को यो स्वर्णिम अवसरलाई नगुमाऊ र नेकपा एमालेको नाम निशान मेटाएर यो गठबन्धनलाई निरन्तर कायम गरेर अगाडि बढौँ र मुलुकको स्वर्णिम भविष्य निर्माण गरौँ भन्ने अपिल गर्दै महारानीको यो असंवैधानिक कदमका विरुद्धमा निरन्तर सडक सङ्घर्ष जारी रहने र यही सडकबाट यो असंवैधानिक।
एकचोटि राजालाई पनि हटाउने तागत बोक्ने विद्यार्थी आन्दोलनका सहयात्री साथीहरू अनि राष्ट्रिय केन्द्रीय कमिटीको तर्फबाट संग्रामी जय नेपाल व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। साथीहरू, जतिखेर जय नेपालको नारा घन्किरहेको थियो, जतिखेर अभिवादनको नारा घन्किरहेको थियो त्रिचन्द्र कलेजमा, त्यतिखेर यिनै विद्यार्थी संगठनहरूले राजा र महाराजको शासन अब च्युत हुँदैछ, तिम्रो सान्दर्भिकता छैन भन्ने बहस गर्ने राजेन्द्र राईहरू, विश्वप्रकाश शर्माहरू, रामकुमारी झाँक्रीहरू, लेखनाथ नेउपानेहरू, गुरुराज घिमिरेहरू, तिनैको झन्डा बोक्दै हामीले ल्याएको व्यवस्थामा फेरि एकचोटि महारानी बन्ने कल्पना गर्ने र एकचोटि अरू केही होइन, बालकोटको सयात्री बन्दै जनताको अधिकार र जनताको रगतले लतपतेको संविधानलाई कुल्चिने महामहिम महारानीका विरुद्धमा यो कलम र तारा अङ्कित झन्डा, यो मसाल र कलम अङ्कित झन्डा यो मैदानमा उभिएर प्रश्न गरिरहेका छन्। महारानी, यो देशमा कुनै महारानीको मुकुटले शासन गरेन, कुनै महाराजको श्रीपेचले शासन गरेन। लोकतान्त्रिक गणतन्त्र हो यो। सङ्घीय लोकतान्त्रिक व्यवस्थामा जनताले चुनेको एउटा राष्ट्रपति जस्तो गरिमा बोकेको त्यो संस्थालाई महारानी बन्ने त्यो उत्कट चाहना छ भने धिक्कार छ। नेपाली विद्यार्थी आन्दोलन यही मैदानमा उभिएका छन् र चुनौती दिँदै भनिरहेका छन्, महारानी बन्नेहरू एकचोटि शीतल निवासबाट पश्चिम फर्केर हेरे हुन्छ, नागार्जुन दरबारमा राजा ज्ञानेन्द्र कसरी कोचिएर बसेका थिए। हेक्का होला नि, हेक्का होला, मनमा छातीमा पोलेकै होला कि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुक हो। हामी जस्ता तमाम विद्यार्थीहरू, तमाम तरुणहरू, तमाम नेपाली जनताले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याएको देश हो। यहाँ महारानीको शासनमा मुकुट लाएर केपी ओलीको त्यो सपोर्टमा, केपी ओलीको बलमा नेपालको संविधान च्यात्छु भनेर कल्पना गरेको भए दिउँसै रात पार्नु बाहेक अरू कुनै पनि हुन सक्दैन। नेपाली विद्यार्थी आन्दोलन सडकमा उभिएको कुरा तपाईहरुलाई राख्न चाहन्छु र म भन्न चाहन्छु, यही बानेश्वरमा हिजो महाराजको पञ्चर्याली गरेर महारानी र महाराजको जन्म उत्सव मनाउँदै केही मण्डलीहरू घुम्थे, केही मण्डलीहरूले जय महाराज जय महारानी भन्दै हिँड्थे। तर यो यस्तो व्यवस्था हो, यस्तो व्यवस्थामा महारानी जय जयकार गरेर नवमण्डलीहरू जन्मिएका रहेछन्। हेक्का छ भने आऊ, तिमीहरूसँग तागत छ भने आऊ, हामी बहस गर्न तयार छौँ। तिमीहरूको बा भनिएका मान्छेहरू, तिमीहरूले महारानी भनेर मुकुट लाउन खोजिएका मान्छेहरू, जतिखेर गणतन्त्र हामीले ल्याउँदै थियौँ त्यतिखेर रत्नपातीको आन्दोलनबारे सरापिरहेका थिए जमानामा। तिमीहरूलाई के हेक्का छ? तिमीहरूलाई सम्झना छ? त्यतिखेर तिमीहरूले अहिले I love you भनेका बाले यो देशमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु एउटै एउटै भनिरहेका थिए। तर तिमीहरूलाई त्यो हेक्का भएन कि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने दलीय गठबन्धनहरू आज सहकार्यका साथ अगाडि बढिरहेका छन्। आज तिनै विद्यार्थी सङ्गठनहरू आज सहकार्य गरेर नेपालको संविधानलाई बचाउने, नेपालको संसदीय व्यवस्थालाई बचाउनका निम्ति हामी यहाँ उभिएका छौँ। र म भन्न चाहन्छु, लोकतान्त्रिक गणतन्त्रमा महाराज र महारानीको जय जयकार गर्ने सुकुल गुन्डाहरू होस गर, तिमीहरूले यो संविधान पढेका छैनौ, तिमीहरूले यो संविधानलाई च्यात्ने कोसिस गरिरहेका छौ, तिमीहरूले यो संविधान च्यात्ने कोसिस गरिरहेका छौ भने तिमीहरूको भाग्य र तिम्रो व्यवस्था पनि च्यात्नका निम्ति तिमीहरू यही सडकमा उद्धत छौ। विद्यार्थी आन्दोलनले यही उद्घोष गरिरहेको छ। हामी त्यसका निम्ति पनि भन्न चाहन्छौँ, मर्ने बेलामा कमिलालाई पनि पखाउँछ भन्थे, यता कदा केही बस्नेत नामको एउटा नवमण्डलीहरूको लागि पनि प्वाख आएको हो कि के आएको हो? विद्यार्थी आन्दोलनमा प्रश्न गर्न मन छ। आज नेपालको व्यवस्थाप्रति, नेपालको संविधानप्रति, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रश्न उठाउँदै महारानी बनाउनेहरूलाई हामीले केही भन्नु छैन। भिरमा लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, तर काँध हाल्न सकिँदैन। त्यहाँभित्र हिम्मतवाला मान्छेहरू, त्यहाँभित्र यो व्यवस्था मान्ने मान्छेहरू, त्यहाँभित्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति आस्था रहने मान्छेहरू आउनुहोस्। यो व्यवस्थालाई बचाउनका निम्ति एकचोटि झन्डा बोकौँ र महामहिम राष्ट्रपति विद्या भण्डारी महारानी बन्न कोसिस गरिरहेकी छन्, तिनका विरुद्धमा पनि उठौँ, जागौँ, लम्क्यौँ। यो देशको गणतन्त्रीय यो शासन व्यवस्थालाई अस्थिर ढङ्गले कहिले केपी ओलीले पटक पटक कुल्चिने तपाईँले सुन्नुभएको छ नि। केपी ओलीले साइन गरे भने आँखा चिम्लिने महारानी नेपालको संसदले गरेको निर्णयप्रति दिनदारै प्रश्न गर्ने अधिकार तिमीलाई छैन, तिम्रो अधिकार त्यो होइन। त्यसो भएको कारणले नेपालको सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूले यदि गल्ती गरेछन् भने पटक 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 दण्डित हुने, पटक पटक तिनीहरूलाई पराजित गर्ने जनताले अधिकार राख्दछन्। तर महारानीले शीतल निवासमा ढुक्क काजु खाँदै काजु खाँदै केपी ओलीलाई सम्झिँदै गरेको निर्णय सच्याउने ठाउँ भनेको यही सडक हो, यही आन्दोलन हो, यही विद्यार्थी समुदाय हो। त्यसो भएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु कि अब देशमा महारानी बन्नेहरूको सपना चकनाचुर हुँदैछ र महारानीको सपोर्टमा राजनीतिक फन्डा गर्ने केपी ओलीहरू रुँदै रुँदै बालकोट गइसकेका छन्। ती रुँदै रुँदै गएका बालकोटका बालाई अब I love you मात्रै भनेर सान्त्वना दिनुहोस्। मङ्सिर 4 गते यही दलीय गठबन्धनले, यही गणतन्त्र बचाउने दलहरूले नेपालको संविधानलाई बचाउने कुरा राख्दै जुन ढङ्गले आन्दोलनमा आउनुभयो साथीहरू, जुन ढङ्गले विद्यार्थीप्रति, विद्यार्थी समुदायप्रति यहाँ उभिनु भएको छ, सबै विद्यार्थी साथीहरूलाई हृदयदेखि अनुराग तर्फबाट धन्यवाद दिन चाहन्छु।
मेरो युवा पुस्ताका साथीहरू, +2 पढ्ने, ब्याचलर पढ्ने, मास्टर्स पढ्ने युवा विद्यार्थी साथीहरूलाई म अपिल गर्न चाहन्छु, म स्मरण गराउन चाहन्छु, म भन्न चाहन्छु, आज लामो समयपछि आज तपाईँहरू हामीहरूले पढ्दै गर्दै गर्दाखेरि हाम्रो हातमा फेसबुक छ, हाम्रो हातमा इन्स्टाग्राम छ, हाम्रो हातमा टिकटक छ। हामीले चेक फिल्म हेर्दै गर्दाखेरि, कम्प्युटर चलाउँदै गर्दै गर्दाखेरि आज बत्ती पनि छ। तर कुनै दिन यो यस्तो समय थियो जुन बेला हामीले एसएलसी दिँदै गर्दाखेरि 16 घन्टा लोड सेडिङमा हामीले एसएलसी दिएका थियौँ, बत्ती बालेर हामीले एसएलसी दिएका थियौँ। तर आज हिजो राजा महाराजा विराजमान भएर उहाँले नागरिकको प्रत्येक हकहरू, प्रेस स्वतन्त्रताका सबै हकहरू कटौती गरिसकेपछि फेरि युवा विद्यार्थीहरू 62-63 सालको जनआन्दोलन मार्फत लामो लामो त्याग, तपस्या, सङ्घर्ष मार्फत राज्यको अर्बौं लगानी मार्फत हामीले संविधान प्राप्त गरेका छौँ। म त युवा पुस्ताहरूलाई म भन्न चाहन्छु र सोध्न चाहन्छु, आज नेपालको संविधान च्यातिँदै गर्दा गर्दाखेरि, आज नेपालको संविधानमा दावा बोल्दै गर्दा गर्दाखेरि तपाईँहरू किन चुप लागेर बस्नुभएको छ? म सम्पूर्ण त्यो युवा पुस्ताहरू जसले फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, तपाईँ युवा साथीहरूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ हाम्रो संविधान आज च्यातिँदै गर्दै गर्दाखेरि तपाईँ हामी कुनै पनि हालतमा चुप बस्नुहुन्न। र म तमाम युवा साथीहरू जो यो कार्यक्रममा उपस्थित हुनुभएको छ, त्यो तमाम युवा साथीहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आज दुःखका साथ भन्न चाहन्छु, नागरिकता जस्तो कुरा यो एउटा चाहिँ अत्यन्त संवेदनशील विषय हो। नागरिकतालाई कसैले पनि चुनावमा फन्डा प्रयोग गर्नु हुँदैन। तर हामीले देखेका छौँ, जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक नजिक आउँछ, जब जब आफ्नो स्थिति धर्म लिन्छ, तब तब नेकपा एमालेको कम्पनीले, केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ। यो कुरा राजनीति हामीले बन्द गर्नुपर्छ। आदरणीय युवा विद्यार्थी साथीहरू, आज यहाँ धेरै युवा विद्यार्थी साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। सबैजना नेपाली हुनुमा उत्तिकै सम्मान व्यक्त, सम्मान सबै साथीहरूलाई उत्तिकै सम्मान छ, उत्तिकै गौरव छ। म यो युवा साथीहरू आज मैले यहाँ हुम्लाका साथीहरू पनि देखिरहेको छु, आज यहाँ मैले जनकपुरका साथीहरू पनि देखिरहेको छु, ताप्लेजुङका साथीहरू पनि देखिरहेको छु र काठमाडौँकै स्थानीय नेवार समुदायका साथीहरू पनि मैले देखिरहेको छु। आज हामी किन बाँधिएका छौँ? हामीलाई संविधानले बाँधिएको छ। हामीले सबैले हाम्रो संविधानलाई हामीले मान्छौँ र हामीले राष्ट्रलाई हामीले शिरमा राखेर हामी मान्छौँ। तर आज आफ्नो पार्टीको मार्केटिङको झन्डा नबिकिसकेपछि, आफ्नो पार्टीको झन्डा मार्केटमा डेलिभरी गर्न नसकेपछि आज नेकपा एमालेका कम्पनीले हेर्नुहोस्, केही दिनदेखि नाटक देखाइरहेको छ। एमालेको झन्डा पछाडि राखेर राष्ट्रको झन्डालाई दुरुपयोग गरिरहेको छ। र म खबरदार गर्न चाहन्छु, नेकपा एमाले केपी ओलीका कम्पनी र महेश बस्नेतलाई म खबरदार गर्न चाहन्छु, राष्ट्रिय झन्डाको अपमान गर्ने काम बन्द गर्नुहोस्। एक बन्द गर्नुहोस्, दुई बन्द गर्नुहोस्। तपाईँहरू संविधान च्यात्नुहुन्छ, तपाईँहरू संविधानलाई फेरि पनि राष्ट्रलाई सङ्कटमा ल्याउन खोज्नुहुन्छ र राष्ट्रको झन्डा प्रयोग गरेर तपाईँ भ्रम सिर्जना गर्नुहुन्छ। यो काम तत्काल बन्द गर्नको निम्ति पनि म चेतावनी दिन चाहन्छु। आदरणीय युवा विद्यार्थी साथीहरू, तपाईँलाई भन्न चाहन्छु, यसै गरी प्रोपोगन्डा गरेर भ्रम सिर्जना गरेर आज देशमा तपाईँको यो देशका नागरिक बीच एउटा चाहिँ उत्खनन गर्ने आफ्नो नेपाली दाजुभाइ बीच तपाईँको चाहिँ दोष फैलाउने कामहरू आज भइरहेको छ। आज त्यो तराईमा, त्यो मधेसमा त्यही युवा विद्यार्थीहरूले हाम्रो सीमा रक्षा गरिरहेको छ र त्यही मान्छेलाई चाहिँ हामीले गैर नेपाली गरेर भन्न यो अपमान हामी हेरेर बस्न सक्दैनौँ। आज महिला र पुरुषमा जुन असमानता देखाइएको छ, त्यो असमानताको विरुद्धमा यो नागरिकता विधेयक हो। म आज भन्न चाहन्छु, हिजो 2078 जेठ 8 गते यही केपी शर्मा ओलीको सरकारले संसद भङ्ग गर्नुभयो। संसद भङ्ग गरेको भोलिपल्ट 9 गते उहाँले चाहिँ यही विधेयक अध्यादेश मार्फत ल्याउनु भयो र त्यसलाई रातारात प्रमाणीकरण गर्ने काम, मतियार बन्ने काम सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभयो। म सम्माननीय राष्ट्रपतिज्यूलाई भन्न चाहन्छु, आज त्यही विधेयक नेपालको सार्वभौम संसदले दुई दुई पटक प्रस्ताव गर्दै गर्दाखेरि पनि तपाईँको हैसियतले, तपाईँको राष्ट्रपति पदले सार्वभौम संसदले प्रस्ताव गरेको विधेयक कुनै पनि हालतमा फिर्ता गर्न पाउनुहुन्न। यो कुरा पनि म चेतावनी दिन चाहन्छु। चोर बाटोबाट लगेको, मध्यरातमा लगेको अध्यादेश पास गर्ने विद्या भण्डारीलाई म भन्न चाहन्छु, केपी ओलीलाई बालकोटमा पुऱ्याए जस्तै तपाईँलाई पनि चपली आएर पुर्याउने दिन गिन्ती सुरु भयो भनेर म तपाईँलाई चेतावनी दिन चाहन्छु। र युवा विद्यार्थी साथीहरू, अहिले धेरै नयाँ पुस्ताका हुनुहुन्छ, इतिहास तपाईँलाई थाहा छ कि थाहा छैन? हिजो आदरणीय स्वर्गीय नेता मदन भण्डारीज्यू बित्नुभयो। उहाँ बितिसकेपछि उहाँको ठाउँमा यही चुनावी क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मा उहाँ चुनाव लड्न आउनुभयो। उहाँ चुनाव लड्न आउँदै गर्दाखेरि उहाँले सेतो सारीको म सम्मान गर्छु, उहाँ सेतो सारी लडेर चुनाव लड्न आउनुभयो। त्यो सेतो सारी लडेर चुनाव आउँदै गर्दै गर्दाखेरि एउटा आमसभामा उहाँले केशव स्थापित लगायत आफ्नै कार्यकर्तालाई त्यो सेतो सारीमा रातो रङ छर्न लगाउनु भयो र भन्नुभयो काङ्ग्रेसीहरूले विधवामा अपमान गर्यो भनेर उहाँले जुन त्यो अपमान गर्नुभयो त्यसको भ्रम स्वयं केशव स्थापितले नै पटक पटक भनेको छ कि मैले नै लगाउनु लगाएको त्यो रातो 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 रङ, मैले सेतो सारीमा रातो रङ मैले नै लगाउनु भएको भने उहाँले भनिसक्नु भएको छ। हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले आफ्नै छोरीलाई रुवावासी गरेर मेरो बुवाको हत्यारालाई किन पत्ता लगाउनु भएन भनेर रुवावासी गर्नुभयो।
मलाई आज यो तितो कुरा भन्नु मन थिएन, तर शिरमा देशको झन्डा छ, शिरमा नेपालको कुरा छ, शिरमा संविधानको कुरा छ। आज संविधान बिग्रियो भने अर्को पुस्ताले दुःख पाउँछ, अर्को मुलुक फेरि पनि द्वन्द्वमा जान्छ। म आज यो तितो कुरा यहाँ तपाईँहरूमा भन्न चाहन्छु। युवा पुस्ताहरूलाई पनि यो कुरामा क्लियर हुनको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हिजो आफ्नै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि आफ्नै छोरीलाई रुवाबासी गराउनु भयो, मेरो बुवाको हत्यारा खोइ भनेर। तर हिजो आज उहाँ आफै राष्ट्रपति हुनुहुन्छ। यो देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री 3 वर्षको लागि केपी ओली हुनुहुन्थ्यो। खोइ मदन भण्डारीको हत्यारा पत्ता लगाएको आदरणीय युवा साथीहरू, उहाँले खोइ त्यो रुवाबासी, खोइ त्यो रुवाबासी। यस्ता भ्रमका खेती अबका युवा विद्यार्थीहरूले कुनै हालतमा पत्याउँदैन। आदरणीय साथीहरू, म भन्न चाहन्छु, दुई दुई पटक संसद भङ्गै गर्दाखेरि मतियार बन्ने आदरणीय विद्या भण्डारी अब हाम्रो आदरणीय होइन। तपाईँलाई यो युवा पुस्ताले बुझिसकेको छ, यो राष्ट्रियताको भ्रम नेपाली युवा पुस्ताले बुझिसकेको छ। हामी सबै नेपालीहरू एक हो भनेर हामीले सङ्कल्प गरिसकेका छौँ। त्यही कारणले आज यो नेपाल विद्यार्थी सङ्घ र संयुक्त विद्यार्थी सङ्घ संविधानको रक्षार्थ निम्ति हामी यहाँ उपस्थित भइरहेका छौँ। र सम्पूर्ण युवा विद्यार्थीहरू अब तपाईँहरू तमतमार हुनुहोस्। विद्या भण्डारीलाई म धेरै कुरा गर्न चाहन्न। शीतल निवासबाट चपली हाइटमा पुर्याउने अब दिनगन्ती सुरु भयो।
राष्ट्रपतिको चमत्कार, संविधानको बलात्कार, राष्ट्रपतिको चमत्कार, संविधानको बलात्कार। विद्यादेवी पालकोर्दा, विद्यादेवी पालकोर्दा, संवैधानिक खारेज गर, खारेज गर, खारेज गर, संवैधानिक खारेज गर, खारेज गर, खारेज गर। विद्यादेवीको चमत्कार, संविधानको बलात्कार, विद्यादेवीको चमत्कार, संविधानको बलात्कार, संवैधानिक खारेज गर, खारेज गर, खारेज गर, संवैधानिक खारेज गर, खारेज गर, खारेज गर। कमरेड विद्या मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कमरेड विद्या मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। झोले राष्ट्रपति राजीनामा दे, राजीनामा दे, राजीनामा दे। झोले राष्ट्रपति राजीनामा दे, राजीनामा दे, राजीनामा दे। संवैधानिक खारेज गर, खारेज गर, खारेज गर। संवैधानिक खारेज गर, खारेज गर, खारेज गर। विद्याको चमत्कार, संविधानको बलात्कार, विद्याको चमत्कार, संविधानको बलात्कार। हिमाल पहाड तराई कोही छैन पराई, बलात्कार। कमरेड विद्या बालकोर्दा, बालकोर्दा, बालकोर्दा। कमरेड विद्या चप्ली आइज, कमरेड विद्या चप्ली आइज, कमरेड विद्या चप्ली आइज। विद्या देवीको चमत्कार, संविधानको बलात्कार, विद्या देवीको चमत्कार, संविधानको बलात्कार, विद्या देवीको बल चमत्कार, संविधानको बलात्कार, संवैधानिक खारेज गर, खारेज गर। दुःख पायो साराले, विद्या ओली बलकोर्दा, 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 विद्या ओली बलकोर्दा, बलकोर्दा, विद्या ओली बलकोर्दा, बलकोर्दा, बलकोर्दा। विद्या तेरो पाराले दुःख पायो साराले।
कमरेड विद्या बालकोर्दा,
बालकोर्दा, बालकोर्दा। राजीनामा दे, राजीनामा दे। बालकोर्दा, बालकोर्दा।
विद्या देवी बालकोर्दा,
बालकोर्दा, बालकोर्दा।
यसपालिको आइज,
विद्या देवी लैजा,
यसपालिको आइज,
विद्या देवी लैजा।
चमत्कार,
संविधानको बलात्कार,
कमरेड विद्या बालकोट जा,
बालकोट जा, बालकोट जा,
कमरेड विद्या बालकोट जा,
बालकोट जा, बालकोट जा।
विद्या देवीको चमत्कार,
संविधानको बलात्कार,
विद्या देवीको चमत्कार,
संविधानको बलात्कार।
प्रतिगमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
प्रतिगमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विद्या देवीको चमत्कार,
संविधानको बलात्कार,
विद्या देवीको चमत्कार,
संविधानको बलात्कार।
विद्या तेरो पाराले
दुःख पायो साराले,
कमरेड विद्या बालकोट जा,
बालकोट जा, बालकोट जा,
कमरेड विद्या बालकोट जा,